हुन्छ, सञ्चालक भाइलाई धेरै धन्यवाद छ। यो माफमा जुन हामी शब्द देख्छौँ, मिडिया र एडभोकेसी, सञ्चार गर्ने, बोल्ने, सुन्ने, सुनाउने, बुझ्ने, बुझाउने र त्यो काम गरिरहँदा आफ्नो कुरा मात्रै होइन, तर अल्पसङ्ख्यक बनाइएका बनेका, सीमान्तकृत बनाएका बनेका सबैको पक्षमा बोल्न सकौँ, लेख्न सकौँ, आवाज उठाउन सकौँ। यो नै संस्थाको मुख्य उद्देश्य हो, पवित्र उद्देश्य हो। आजको यो क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रम प्रेमभोजको कुरा पनि छ। कार्यक्रम पाल्नुभएका सम्पूर्ण विशेष अतिथिहरू, मिडियाकर्मीहरू, यहाँ वरिष्ठ समाजसेवी दिदी विमल थापाजी म देखिरहेको छु। सबै साथीहरू यहाँ हुनुहुन्छ, पास्टरजनहरू हुनुहुन्छ। अनि लामो समयदेखि अल्पसङ्ख्यकको पक्षमा आवाज मुखरित गर्दै आउनुभएका दाइ पनि यहाँ हुनुहुन्छ। सबैजनालाई मेरो सुरुमा स्वीकार्नुहोस् हार्दिक स्वागत, अभिवादन, ख्रिस्टीय अभिवादन। वास्तवमा यो चाहिँ युनिभर्सल हो, यो विश्वव्यापी हो। हामी सबैले चाहना गरेको शान्तिकामी, शान्तिको कामना गर्ने, मिलापको क्षमाको कामना गर्ने, साँचो समृद्धिको कामना गर्ने अभिवादन पनि हो। हार्दिक अभिवादन, सालोम। मानिस चाहिँ एउटा भौतिक प्राणी मात्रै पनि होइन, अनि बौद्धिक प्राणी मात्रै पनि होइन। मानिस चाहिँ एउटा यान्त्रिक प्राणी मात्रै पनि होइन, मानिस भावनात्मक प्राणी हो। मानिसलाई माया प्रेमको कुरा आवश्यक पर्छ। मानिस चाहिँ कुनै कुरालाई, कसैलाई अति असल कुरालाई मान सम्मान गर्न, आदर गर्न, पूजा गर्न, वर्सिप आराधना गर्न पनि चाहन्छ। त्यस कारणले गर्दा चाहे त दर्शनको कुरा होस्, विचार आस्थाको कुरा होस् अथवा धार्मिक आस्थाको कुरा नै किन नहोस्, मानिस चाहिँ मूल्य मान्यतामा, आफ्नो भ्यालुज एन्ड नर्म्समा, डिभोसनमा, आराधनामा, प्रेमका कुरामा जिउने प्राणी भएको हुनाले हाम्रो एउटा शब्द छ कि हरेक व्यक्तिको आस्था चाहिँ, हरेक व्यक्तिको राजनीतिक आस्था होस्, धार्मिक आस्था होस्, सामाजिक आस्था होस्, उसलाई जुन कुरा कन्भिक्सन भएको छ, ऊ कन्भिक्टेड भएको छ, जुन कुराको ऊ विश्वस्त भएको छ, त्यो तरिकाले सार्वजनिक जनजीवनमा, कसैको व्यक्तिगत जीवनमा हस्तक्षेप नगरेर आफ्नो कुरा राख्दै, बोल्दै, सुन्दै, सुनाउँदै मानिस जिउन पाउनुपर्छ। त्यो बिना त्यति गर्न नपाइकन बाँच्नु भनेको चाहिँ बाँच्दै गरे तापनि त्यो चाहिँ घरमा पालिएको, पिँजडामा पालिएको सुगा हो र अर्को मकैको खेती, अर्को राणाकाल, ओली गोलीकाण्ड, जङ्गी शासन हामीलाई स्वीकार्य छैन। तर जहिले पनि पूर्ण नागरिक आस्था अभिव्यक्तिको स्वतन्त्रता, तपाईँ मिडियाकर्मी यहाँ देखिरहेको छु है, कुनै कुरा लेखेको, बोलेको, टिप्पणी गरेको भरमा कसैलाई जेलनेल गर्ने, त्यसलाई कानुन दण्ड गर्ने काम गर्नु हुँदैन। तीन चार वाक्य चाहिँ बोल्नु हुँदैन, अश्लील कुरा बोल्नु हुँदैन, यो विदेशी विधर्मी परधर्मी यसलाई खेद्नुपर्छ, मार्नुपर्छ, जलाउनुपर्छ भन्ने कुरा बोल्नु हुँदैन। त्यो बाहेक आफ्नो कुरा राख्न हरेक मान्छे सभ्य भाषामा पाउनुपर्छ। यो माफ नेपालको तपाईँ साँच्चै नराटी भन्ने हो भने, धेरै चिल्ला मिठा कुरा नगरिकन भन्ने हो भने यो चाहिँ हाम्रो आधारभूत सम्झौता गर्न नसकिने मूल्य मान्यता हो। यसको निम्ति माफ नेपाल छ, ताकि हरेकले आफ्नो कुरा राखेर बाँच्न पाऊँ, कसैको डरमा होइन, धाक धम्कीमा होइन, मनका कुरा बोल्न नपाएर जेल पो पर्ने हो कि अब सदाचार कानुनले मलाई होइन गोली ठोक्ने पो हो कि, त्यो तरिकाले होइन। यसको निम्ति माफ नेपाल छ, यो पनि राख्न चाहेँ। र यति कुरा बोलिरहँदा म लामो लान पनि चाहन्न, किन हामी धेरैजनाको कुराहरू सुन्नेछौँ, सुनाउनेछौँ होइन, समय पनि हर्किँदै जान्छ, भोक पनि लाग्नेछ। म छोटो एउटा कुरा राख्न चाहन्छु। जब तपाईँ एउटा कुनै कन्भिक्सन, आस्था, विचारले हिँड्नुहुन्छ भने एउटा समुदायको, समाजको एउटा शक्तिको खाँचो पनि पर्दो रहेछ। किनकि एक्लो व्यक्ति त कहिलेकाहीँ त्यसलाई निभाउन अथवा आवाज दबाउन सम्भव छ। खास गरी संस्थापन पक्षबाट, खास गरी नेपाल, इन्डिया जस्ता एउटा पुरातनपन्थी, एउटा कुनै वैज्ञानिक चेत सोच बिनाको, तर एउटा लहैलहैको भरमा चल्ने जुन समाज छ, राष्ट्र छ, अनि कानुन पनि विभेदकारी छ, संविधान पनि विभेदकारी छ है, यो तरिकाले त्यस्तो देशमा चाहिँ एउटा सङ्गठित शक्तिको पनि खाँचो पर्दो रहेछ। यो कुरालाई मध्यनजर गर्दै हामीले माफ नेपालको गठन गरेका थियौँ। र अझै एउटा कुरा म तपाईँलाई आज राख्न चाहन्छु, किनकि आजको हाम्रो मिटिङ एउटा विशुद्ध आध्यात्मिक आत्मिक क्रिसमस शुभकामना कार्यक्रम हुँदै हो, किनकि हामी पूर्ण आस्था धर्मको स्वतन्त्रता हुनुपर्छ भन्ने पक्षमा रहेका जन भएको नाताले हामी विभिन्न मतका भए तापनि शुभकामना ग्रहण गर्ने लिने बेला भएका छौँ। पहिलो कुरा। दोस्रो चाहिँ म पनि व्यक्तिगत रूपमा अब के भन्छ, मै माग्ने ढुङ्ग्रो लुकाउने किन गर्नु पर्यो होइन। हामी देखिरहेका छौँ प्रेस सेन्टरको नाम छ, माफको नाम छ, यहाँ समाजवादी पार्टीबाट हाम्रा नेताज्यू यहाँ हुनुहुन्छ, जबकि उहाँ पार्टीको मात्रै कुरो गर्नु, उहाँले सबैको पक्षमा बोल्नुहुन्छ, यो असल कुरा छ, हामी स्यालुट गर्छौँ।
र म पनि एउटा पार्टी राजनीतिक दलसँग आबद्ध हुँदै गएको छु। अब क्रमशः मेरा मिडियाका एडभोकेसीका, मिडियाको कामलाई अलिक कम गर्दै एडभोकेसीलाई अब क्रमशः होइन हस्तान्तरण पुस्तान्तरण भने जस्तै होइन साथीभाइले टिमलाई जिम्मा लाउँदै अब म आउँदा एक दुई वर्षभित्रमा पूर्ण रूपमा पूर्णकालीन आफ्नो काम गर्दा गर्दै राजनीतिक रूपमा पनि जाने मेरो लक्ष्य भएको हुनाले यति कुरा त म राखिहाल्छु। म जनजागरण पार्टी नेपालको सचिवालय पनि आबद्ध भइसकेको छु। त्यो पार्टी के को पक्षमा उभिन्छ? जसरी माफ उभिएको छ एउटा व्यक्तिको पूर्ण आस्था स्वतन्त्रताको पक्षमा, विचार अभिव्यक्तिको स्वतन्त्रताको पक्षमा, सीमान्तकृतहरूको पक्षमा, त्यो पार्टी पनि पूर्ण रूपमा लोकतान्त्रिक, विधिवादी, संविधानवादी, अल्पमत बहुमत मेजोरिटेरियनको आधारमा होइन, तर हरेकको समानुपातिक प्रतिनिधित्व हुनुपर्छ, समावेशिता हुनुपर्छ। And individual is the smallest minority. सबैभन्दा अल्पसङ्ख्यक भनेको पेटको गर्भमा भएको नानी हो, बालक हो, बाबु हो, जसको कुनै सुरक्षा छैन आमा बाबुभन्दा बाहेक। आमा बाबुले चाह्यो भने हत्या गर्न सक्छन्, त्यो सबैभन्दा सानो माइनोरिटी हो। त्योभन्दा बाहेक जन्मेको व्यक्ति पनि एउटा व्यक्ति चाहिँ सबैभन्दा सानो माइनोरिटी हो। त्यसको कुनै जात धर्म लिङ्ग भाषा कुरो छोड्दाखेरि पनि त्यो सबैभन्दा सानो माइनोरिटी हो। व्यक्तिगत धनलाई, सम्पत्तिलाई, आस्थालाई, विचारलाई, स्वतन्त्रतालाई रक्षा गर्ने सीमित सरकार, असीमित पूर्ण आस्था, विचार, स्वतन्त्रता र नागरिक सम्प्रभुता स्वायत्तताको पक्षमा आवाज उठाउने पार्टी पनि खडा भइराखेको छ। यो पनि यहाँको माझ मैले आज विज्ञापन गर्न चाहेँ। मैले भनिहालेँ, म ढुङ्ग्रो ढुकाउने पक्षमा छैन। यति बोल्न यो मञ्चले मलाई ठाउँ पनि दिनुपर्छ होइन। यसको संस्थापक महाको अध्यक्ष भएको नाताले र राजनीतिकमा पनि चासो राख्दै गरेको व्यक्तिको नाताले यहाँ राजनीतिक दाइहरू पनि हुनुहुन्छ। म धेरै कुरा सिक्दै उहाँहरू सुन्दै अगाडि बढ्नेछु। यति कुरा राख्न चाहेँ। अब म लामो बोल्दिनँ। फेरि पनि यो बडा दिन हामी जुन क्रिसमस भन्छौँ, विश्वका मुक्तिदाता क्रिस्चियनहरूका, यहुदीको कुलमा आउनुभयो वंशमा, तर क्रिस्चियनहरूका होइन, यहुदीका होइन, सारा संसारका मुक्तिदाता प्रभु येशू ख्रीष्टको जन्मोत्सव यो बडा दिन क्रिसमस 2021 को यहाँ सबैजनालाई फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्दै म मेरो छोटो मन्तव्य राख्न चाहन्छु। माफको बारेमा कुरा यति हो, विचार बोलेको भरमा कुनै अपराध लाग्दैन, सबैलाई क्षमा हुन्छ, हुनुपर्छ। हस् त, धन्यवाद।